हुन्छ, फेरि पनि मण्डली परिवार सबैलाई जय मसीह। फेरि परमेश्वरको वचनबाट बोल्ने यो मौका छ हामीलाई। हामी रोमीको पुस्तकबाट त्यही खण्डबाट म तपाईहरुको बीचमा वचन राख्न चाहन्छु। 9:1-3 सम्म यसरी भनिएको छ, म सबैको लागि पढ्छु है। म ख्रीष्टमा साँचो बोलिरहेको छु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिहरूको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्याग हौँ। तिनीहरू हुन्छ, यति नै गरौँ, आमेन है। पावल प्रेरितको हृदय के हो, उनी को हो, उनको इच्छा के थियो भन्ने हामी सोध्छौँ भने त्यसको जवाफ, त्यसको उत्तर चाहिँ यो खण्डमा हामी पाउँछौँ है। यो खण्ड चाहिँ पावल प्रेरितको एउटा हृदय हो है, हार्ट अफ अपोस्टल पावल। प्रेरित पावलको हृदय व्यक्त गरिएको, प्रकट गरिएको हैन एउटा खण्ड हो, पद हो। उनले के चाहँदो रहेछन् त, के को निम्ति उनी मरिहत्ते गर्दो रहेछन्, के को निम्ति उनी दुखी हुँदो रहेछन्, के को निम्ति उनले प्रार्थना गर्दो रहेछन्, उनको हृदयको गहिराईमा के छ, उनको त्यो विश्वासको एउटा धड्कन के हो भन्ने कुरा चाहिँ यो खण्डमा हामी पाउँछौँ है। अब छोटकरीमा पावल प्रेरितको विषयमा भन्नुपर्दाखेरि उनी टार्सस भन्ने ठाउँमा जन्मिएका, तर हुर्कन चाहिँ उनी इजरायलको राजधानी यरूशलेममा हुर्केको। त्यो प्रेरित 22:3 पढ्यो भने हामी त्यो कुरा हामी पाउँछौँ। उनी बेन्यामिन कुलका हुन् है। अनि उनी यहुदी संस्कृति एकदमै पालन गर्ने संस्कृति पालक व्यक्ति हो। उनी पालक मात्रै होइन, यति माया गर्ने, आफ्नो जातिको एउटा जातीय संस्कृतिप्रति एकदम मरिमेट्ने मानिस हो पावल प्रेरित, एकदमै माया गर्ने। र त्यही संस्कृति अनुसार उनी आफू एउटा खतना भएको व्यक्ति हो हैन। यहुदी एउटा संस्कार पनि हो, एउटा संस्कृति पनि हो। उनी त्यो पालक हो भन्ने कुरा हामी के देख्छौँ त भन्दाखेरि, कसरी बुझ्छौँ त भन्दाखेरि उनी आफै खतना भएको मानिस हो। तर उनी गमलियल त्यति बेलाको संसारको सबभन्दा उत्तम शिक्षक, एकदम बेस्ट टिचर हैन, सबभन्दा राम्रो शिक्षकको साथमा रहेर, उनको नाम चाहिँ गमलियल हैन, गमलियलको चरणमा साथमा रहेर उनले शिक्षा लिएको अथवा तालिम लिएको। अस्ति म कुन दिन भन्दै थिएँ हैन, पावलले चाहिँ हरेक प्रकारको तालिम लिएको व्यक्ति हो भनेर, धार्मिकदेखि लिएर हैन, राजनीतिकदेखि लिएर, युद्धकोदेखि लिएर हैन, विभिन्न प्रकारका तालिमहरू लिएको व्यक्ति हो। अनि कसको चरणमा त भन्दाखेरि गमलियल, त्यति बेलाको सबभन्दा महँगो, सबभन्दा राम्रो शिक्षा गमलियलको चरणमा बसेर सिकेको व्यक्ति हो। उनी एकदमै तालिम सकेपछि एकदमै राम्रो, एकदमै सक्षम, एकदमै बलियो मान्छे, एकदम शिक्षित भए। तर त्यो शक्ति, त्यो सक्षमता चाहिँ केमा उनले प्रयोग गर्न थाले? क्रिस्चियनहरूलाई सताउन थाले। ठुलो एउटा सतावट दिने व्यक्तिको रूपमा उनी परिचित छन् बाइबलमा हैन। सुरुमा एउटा पर्सिक्युटर, क्रिस्चियनहरूलाई, मण्डलीहरूलाई सतावट दिने, दुःख दिने, कतिले ढुङ्गाले हान्ने हैन। प्रेरितमा हामी पढ्यो भने त्यो स्टेफनसलाई ढुङ्गाले हान्दा पावल पनि त्यही नै थिए भनेर भनेको छ। लुगा बाँड्नेहरूमध्ये एकजना छन् पावल। अनि त्यसले के देखाउँछ त भन्दाखेरि, के बुझिन्छ त भन्दाखेरि, पावल प्रेरित चाहिँ जब उनले तालिम सके, एकदमै सक्षम र बलियो भए, एकदमै योग्यको भए हैन, के भन्ने, अनि त्यो चाहिँ क्रिस्चियनहरूलाई सतावट गर्नको लागि त्यो आफ्नो सारा शक्ति, सारा बल उनले लगाउन थाले, खर्च गर्न थाले। त्यसमध्ये कसैलाई ढुङ्गाले हान्ने, कसैलाई पक्रेर हैन जेलमा हाल्ने, कसैलाई मार्ने हैन, कसैलाई सङ्गति गरिरहेको धपाउने, खेद्ने, लखेट्ने, सबै मण्डली र इसाईहरूलाई नै ध्वस्त पार्ने, मास्ने एउटा अभियानमा उनी लागे।
ठुलो एउटा सतावट दिने व्यक्तिको रूपमा है। त्यो प्रेरित 9:1-2 हामी पढ्यौँ भने त्यो हामी पाउँछौँ। अब त्यसरी सतावट दिने क्रममा नै पावल प्रेरित एक दिन दमस्कसको बाटो भएर जाँदै थिए, दमस्कस जाँदै थिए यरुसलेमबाट। अनि दमस्कसमा पनि केही क्रिस्चियनहरू छन् भन्ने सुनेर त्यहाँका क्रिस्चियनहरूलाई गएर कुट्नु पर्यो, पिट्नु पर्यो, जेल हाल्नु पर्यो, मार्नु पर्यो, सबैले तितर बितर पार्नु पर्यो भनेर हिँडेको, ऊँटमाथि चढेर, घोडा चढेर है गएको। तर बाटोमा दमस्कस पुग्ने बेलामा बाटोमा ख्रीष्ट येशूसँग पावलको जम्का भेट भयो। अझ पावलको पहिलो नाम चाहिँ साउल हो है, साउल हो, पछि परिवर्तन भएपछि पावल, अनि हामी धेरैजसो चाहिँ पावलद्वारा नै हामी चिन्छौँ। अनि यसरी दमस्कस पुग्ने बेलामा येशू ख्रीष्टसँग जम्का भेट भयो हैन। त्यो घटना तपाईँहरूलाई थाहा छ। ठुलो ज्योतिको रूपमा एउटा ज्योति चम्क्यो उनको सामुन्ने, उनी नदेख्ने भयो, उनी भुइँमा लडे, लोटे। अनि उठेर हिँड्छु भन्दाखेरि अन्धो त भए, केही पनि देखेनन्। अनि के गर्ने के गर्ने, गुहारहरू मागे। त्यही बेलामा परमेश्वरले एउटा दर्शी हैन, अगमवक्तालाई पठाउनु भयो, दर्शन दिनुभयो र पठाउनु भयो। अनि ती व्यक्ति आएर उनको आँखामा छोएर प्रार्थना गर्ने बित्तिकै उनको आँखाबाट दुईटा पाप्रा खस्यो भनेर भनेको छ। अनि जब त्यो दुईटा पाप्रा खस्यो अनि उनी बल्ल देख्ने भए, अनि अन्धो भएका थिए। अनि त्यसपछि हैन त्यहाँ परमेश्वरले बोलाउनु भयो, घटना पनि छैन, साउल साउल भनेर परमेश्वरले बोलाउनु भयो। तपाईँ को हुनुहुन्छ म चिनिनँ प्रभु भनेर पावलले भन्दाखेरि, म नासरतको येशू जसलाई तिमीले सताइरहेका छौ। पावलले त के सोचेका थिए, मण्डलीले यहाँका विश्वासीहरूले क्रिस्चियनले मान्छेले सताइरहेको छु भन्ने सोचिराखेका थिए। तर खासमा मानिसलाई दुःख दिँदाखेरि परमेश्वरले दुःख दिँदै थियो। अनि येशूले भन्नुभयो, म नासरतको येशू हो जसलाई तिमीले सताइरहेका छौ। अनि त्यसपछि पावलले प्रभु म के गर्नुपर्छ भनेर भन्दाखेरि परमेश्वरले त्यहाँ उनको बोलावटको विषयमा पनि अन्य जातिको बीचमा प्रचार गर्नको लागि म बोलाउँदैछु, म कोही व्यक्ति आउँदैछ तिनीसँग सहरमा जाऊ भनेर परमेश्वरले भन्नुभएपछि त्यो हननिया आए, प्रार्थना गर्दै दुईटा पाप्रो खस्यो, बल्ल देख्ने भए, उनीसँगै गए। अनि बर्नबासलाई भेटाए। अनि बर्नबासको साथमा रहेर पावल यरूशलेम गएको घटना इतिहासमा हामी पाउँछौँ। अनि त्यसपछि सुरुमा चेलाहरू पनि डराएका थिए पावललाई देख्ने बित्तिकै, अब यो मान्छे आयो फेरि हामीलाई के दुःख दिन आयो भनेर तर्केका थिए। तर पावलले भने मदेखि नडराउनुहोस्, अब म परिवर्तन भएको छु भनेर भने। अनि यसरी येशू ख्रीष्टलाई भेटेपछि पावलको के भयो, ठुलो परिवर्तन भयो। अब हिजो क्रिस्चियनहरूलाई दुःख दिने मान्छे अब त्यही क्रिस्चियन भएर अब त्यो दुःख आफूले सहन थालेको छ। त्यो इतिहास हामी पाउँछौँ। जुन सुसमाचारको कारणले गर्दाखेरि इसाईहरूलाई उनले ठुलो सतावट दिन्थे, त्यही सुसमाचारको निम्ति अब उनी दुःख कष्ट र सतावट भोग्न सुरु गरेको कुरा हामी पाउँछौँ। यहाँ तल मैले भन्छ होइन, जुन सुसमाचारको कारण पावलले अरूलाई सताउँदै थिए, अब पावल त्यही सुसमाचारको लागि आफै दुःख भोग्न थाले। त्यति परिवर्तन, उनको उद्देश्यमा परिवर्तन भयो, उनको हेर्ने दृष्टिकोणमा परिवर्तन भयो, उनको विश्वासमा परिवर्तन भयो, उनको चाल चलन व्यवहार, उनको सङ्गत कम्प्लिटली चेन्ज्ड है, पूर्ण रूपमा परिवर्तन जब येशू ख्रीष्टसँग भेटे। यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा तपाईँले केही परिवर्तन चाहनुहुन्छ भने तपाईँ येशूसँग भेट्नै पर्छ। आमेन। जब तपाईँ येशूसँग पर्सनली भेट्नुहुन्छ नि, तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ, ठुलो परिवर्तन आउँछ। हुन त कहिलेकाहीँ फेरि परिवर्तन भएको पावलको जस्तो दुःख भोग्नुपर्ने परिवर्तन पनि हुन सक्ला। हामी चाहिँ परिवर्तन भन्ने बित्तिकै खालि सकारात्मक, राम्रो, आशिष, शान्ति हैन, भलै भलो, प्रशस्तै प्रशस्त हैन, पैसाको बिटै बिटा, कहिल्यै चामलको बोरा नरितिने, गोजी कहिल्यै नरितिने हैन, अनि एकदमै सफलै सफल मात्रै सोच्छौँ। पावलको परिवर्तन विचार गर्नुहोस् त, ठुलो परिवर्तन भयो। तर त्यो परिवर्तन के हो? उसले शान्ति आनन्द भन्दा नि उनले बढी दुःख कष्ट भोगेका छन्। र त्यसो भन्दा तपाईँले डर देखाएको होइन, हुनसक्ला तपाईँको जीवनमा आशिषको परिवर्तन पनि आउन सक्ला। तर मैले भन्न खोजेको चाहिँ तपाईँको जीवन परिवर्तन चाहनुहुन्छ भने, तपाईँको दृष्टिकोणमा परिवर्तन चाहनुहुन्छ भने, तपाईँको सोच्ने शैलीमा परिवर्तन चाहनुहुन्छ भने, तपाईँको जीवनशैलीमा क्यारेक्टर हैन तपाईँ परिवर्तन चाहनुहुन्छ भने तपाईँ दिनदिनै येशूलाई भेट्न जानुहोस्, येशूलाई भेट्न जानुहोस्। म अस्ति पनि भने, उहाँसँग बातचित गर्नुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्, उहाँसँग समय बिताउनुहोस्। तपाईँको जीवनमा ठुलो परिवर्तन आउनेछ पावल प्रेरितको जस्तो। आमेन। यसरी पावल प्रेरितको ठुलो परिवर्तन भयो। अनि जसरी उनले अरूलाई दुःख दिन्थे, अब ख्रीष्टको खातिर ती सबै दुःख उनले आफ्नो भोग्न थाले। जुन सुसमाचारको खातिर, सुसमाचारको कारणले गर्दाखेरि अरूलाई दुःख दिन्थे, त्यही सुसमाचारको निम्ति अब उनी ठुलो दुःख सहन तयार भएको कुरा हामी पाउँछौँ। त्यही सुसमाचारको खातिर उनी मर्न तयार भएको, त्यही सुसमाचारको निम्ति उनले सबै कुरा त्याग्न तयार भएको उनको जीवन हामी पाउँछौँ है। पावलको दुःख कष्ट के हो भन्ने कुरा थुप्रै छ, तर अलिकति यहाँ दोस्रो कोरिन्थी 11:24-27 हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ। उनले भनेका छन्, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 कोर्रा खाएँ। 5 पल्ट 1 कम 40 कोर्रा, कल्पना गर्नुहोस् त, 5 चोटि 39 कोर्रा, 39 पञ्चे कति हो? त्यति कोर्रा। अब त्यो कोर्रा कति डरलाग्दो हुन्छ थाहा छ नि होइन हामी सबैलाई। च्यापै नाङ्गो ढाडमाथि हानेर तान्दाखेरि छाला तल नसाहरू सबै उधारेर ल्याउँछ। एकचोटि झ्यापै हान्दाखेरि त्यो सबै हुकहरू चाहिँ गाडिन्छ, तान्दाखेरि भ्वात्तै छालाहरू उधारेर ल्याउँछ। त्यस्तो कोर्रा चाहिँ एकचोटि होइन, 39 चोटि। त्यो पनि एकचोटि 39 चोटि होइन, पाँच पाँच चोटि, एकचोटिमा 39 कोर्रा खाए। के को निम्ति? त्यही सुसमाचारको निम्ति। अनि उनले भनेका छन्, 3 पल्ट मलाई लौरोले पिटे। लौरो पनि खाएछ है दाजुले, बच्चालाई जस्तो लाग्छ है लौरो भनेर, आया भन्नुलाई श्याम आया होइन, फुत्रु फुत्रु उफ्रिँदै श्याम श्याम लौरो 3 पल्ट, एकचोटि होइन। कस्तो भयो होला होइन? एकपल्ट ढुङ्गाले हाने अरे, ढुङ्गाले हाने, सायद अब लाग्यो लागेन कति चोट होइन, पुरा यहाँ बनेको छैन। अनि 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, 3 पल्ट। सायद त्यो सतावट दिनेहरूले उसलाई होइन मरोस् भनेर फालेको हुनुपर्छ जहाजमा। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ। के को लागि? सुसमाचारको निम्ति, ख्रीष्टको खातिर। डाकुहरूको जोखिममा पनि हैन, रात नभनिकन डर लाग्छ, त्यहाँ खराब मान्छेहरू छन् भन्ने कुरा दरकार नगरिकन गए सुसमाचारको निम्ति। डाकुहरूले झन्डै लुटे पिटे कुटे, यस्तो जोखिमहरू उनी उठाए। आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूको जोखिममा, आफ्नै मानिसले पनि कति दुःख दिए, अन्य जातिहरूले पनि दुःख दिए। किनभने पावल चाहिँ अन्य जातिको निम्ति बोलाइएको, अन्य जातिलाई सुसमाचार दिनको लागि, त्यसैले उनलाई सुसमाचार दिए, तिनीहरूले पनि सतावट दिए। तर अन्य जातिलाई सुसमाचार सुनाउनुको लागि बोलाइएको भनेर आफ्नो जातिलाई उनले कहिले पनि बिर्सेनन्, आफ्नो मानिसहरूलाई, तिनीहरूलाई पनि सुसमाचार गरे, तिनीहरूले पनि दुःख दिए, ढुङ्गाले हाने, कोर्रा लगाए कैयौँ पटक हैन। अनि उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूकोबाट आउने झुटा शिक्षाहरूले पनि कुटेछन् झन्नै है, झुटा शिक्षाहरूले कुट्छन् है। मलाई दुईचोटि झन्नै कुटेको छन्, मलाई पनि हैन, दुईचोटि झन्नै कुटाइ खाएको छु झुटा शिक्षाबाट। अनि के भन्छ, परिश्रममा र कष्टमा कति कति अनिदो रातमा, भोक र प्यास, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा धेरैचोटि म परेँ। कति दुःख कष्ट भोगेछन् भन्ने कुरा है। अझ तलतिर एउटा प्रेरित 14:19-20 तपाईँले हेर्नु भने अलिक सानो परो छ है, देखिँदैन रहेछ। प्रेरित 14:19-20 हेर्नु भने त्यहाँ पावल प्रेरित चाहिँ दोस्रो यात्रामा हो, अनि डर्बी भन्ने ठाउँमा पुगेका थिए। अनि त्यो डर्बी भन्ने ठाउँमा पुग्दाखेरि सुसमाचार सुनाए, धेरैले विश्वास गरे। तर कोही कोही मानिसहरू त्यहाँ माथितिर लुस्रा भन्ने ठाउँहरू थियो, त्यताबाट आएर उनीहरूले चाहिँ त्यहाँका मानिसले उक्साएको छ, यिनीहरू त बेकारको बकबके हो, ढुङ्गाले हानेर खेदिदेऊ, काम छैन भनेर उक्साएको छन् त्यहाँ। अनि त्यहाँका मानिसहरूले त्यो विश्वास नगर्ने, विश्वास गर्नेले त गरे, पावलको पक्षमा भए, तर विश्वास नगर्नेहरूले के गरे, ढुङ्गा टिपेर हाने, कुटे पिटे, अब पावल मर्यो भनेर बाटो मुनि फालिराखेर सबै छुटेको। भरे तिमोथी र लुका आएर फेरि उठाएर औषधि मूलो गरेर बिचरा सास चाहिँ गएको रहेनछ। औषधि मूलो गरेर फेरि तुरुन्तै त्यहाँबाट यात्रा अगाडि बढाए। त्यतिसम्म दुःख कष्ट पावल प्रेरितले हैन त्यो सुसमाचारको खातिर आफ्ना मानिसहरूको निम्ति, अन्य जातिले सुसमाचारको निम्ति कति दुःख कष्ट भोग्दै थिए, भोगे, कति ठुलो दुःख कष्ट उनले उठाए, त्यो कुरा हामी यहाँ देख्छौँ। अनि हामी अघि हेऱ्यौँ, पावललाई सबभन्दा बढी दुःख दिने चाहिँ आफ्नै जाति हो। किनभने अब यो यहुदी भएर यहुदी धर्म नमानेर यसले क्रिस्चियन भयो भनेर धेरै दुःख दिने चाहिँ यहुदीहरू अन्य जातिहरूभन्दा। अनि अघि पढेको खण्डमा चाहिँ हामी के पाउँछौँ भने पावल प्रेरितको उनको हृदय चाहिँ त्यही आफ्नो जातिले उद्धार पाउन् भन्ने ठुलो उनको हृदय, ठुलो उनको चिन्ता, ठुलो उनको बोझ, सबभन्दा पहिलो उनको प्रार्थना त्यही मलाई दुःख दिने मेरा जाति यहुदी जातिहरूले उद्धार र मुक्ति पाउन् भन्ने पावलको हृदय हो। अनि त्यसको निम्ति उनले के भन्छन् त भन्दाखेरि म ख्रीष्टमा साँचो बोलिरहेको छु, मैले ढाँटेको छैन। त्यो साँचो बोलेको हो, ढाँटेको होइन भनेको के हो त भन्दाखेरि म मेरो जातिहरूले उद्धार पाएको मनपर्छ भनेको। मेरो जातिहरूले उद्धार पाउन्, त्यसको निम्ति म मर्न तयार छु, ख्रीष्टबाट म त्यागिन तयार छु, म ढाँटेको होइन, साँचो कुरा गरेको हो, उनीहरूले उद्धार पाउन्। त्यो हृदय यहाँ हामी व्यक्त भएको हामी पाउँछौँ। मेरो विवेकले पवित्र आत्मा मलाई गवाही दिन्छ, ढाँटेको होइन, साँचो बोलेको भन्ने कुरा कसरी प्रमाणित गरे त भन्दाखेरि उनको विवेकले पवित्र आत्मामा गवाही दिन्छ रे, हैन। मेरो हृदयमा असाध्य शोक छ, मनमा अटुट वेदना छ, शोक छ, पीर छ, चिन्ता छ, वेदना छ, भतभती मन पोल्छ, भतभती हृदय पोल्छ, भतभती छाती पोल्छ, रातमा निन्द्रा छैन, दिनमा भोक छैन, प्यास छैन, आराम छैन। के को निम्ति? मेरा जातिहरूले, मेरा मानिसहरूले, मेरा आफन्तहरूले, त्यहाँ के भनेको छ अघि माथि, कुटुम्बहरूले, मेरा परिवारभित्रका मानिसहरूले, मेरा कुटुम्बहरूले, मेरा जातिहरूले, मेरा आफन्तहरूले, मेरा मित्रहरूले, मेरा सहकर्मीहरूले ख्रीष्टलाई पाउन्, त्यसको निम्ति म यति तृषित छु। मेरो हृदय भतभती पोल्छ, मेरो मनमा अटुट वेदना छ, यस्तो मेरो इच्छा छ, यस्तो मेरो हृदय छ, सबैले उद्धार पाउन्। त्यो आफ्नो जातिलाई बचाउने मैले भनेको छु, ज्वालामुखी जस्तै उनको ठुलो इच्छा, एकदमै विस्फोट होला जस्तो इच्छा क्या उनको हृदयभित्र। त्यो ज्वालामुखी त्यो पृथ्वीभित्र होइन, त्यो लाभा र म्याग्मा बन्ने कुरो चाहिँ कति त्यो तातिएर त्यसको आयतन बढेर त्यसभित्र नअटेर होइन ब्लास्ट भएको हो नि त ज्वालामुखी। त्यस्तै ब्लास्ट होला जत्तिकै शक्तिशाली इच्छा उनको हृदय पावलले व्यक्त गरे यो खण्डमा। के को निम्ति त भन्दाखेरि आफ्नो जातिहरू बचुन्, यतिसम्म कि आफ्नो जातिहरू बाँच्छन् भने आफू श्रापित हुन र ख्रीष्टबाट परित्याग हुन पनि तयार थिए। 3 पदमा हैन के भन्यो, म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिहरूको नाताले मेरा कुटुम्बहरूको खातिर म नै श्रापित हौँ, बरु ख्रीष्टबाट परित्याग हौँ। यदि मेरा मानिसहरू, मेरा आफन्तहरू, मेरा परिवारहरू ख्रीष्टमा बाँच्छन् भने म मर्न पनि तयार, म सिद्धिन रित्तिन पनि तयार, यो जीवन बलिदान दिन पनि म तयार छु। मसँग भएको कुनै पनि कुराहरू, सबै कुराहरू त्याग्न पनि म तयार छु। धन सम्पत्ति, मान, इज्जत, ज्ञान, विज्ञान सबै कुरा परमेश्वरमा म त्याग्न तयार छु। तर मेरो मानिसहरू, मेरा आफन्तहरू बाँच्छन् भने म कुनै पनि प्रकारको बलिदान दिन म तयार छु। पावल प्रेरितको कम त ठुलो मान इज्जत थियो, कम त ठुलो सम्मान थियो हैन। त्यत्रो संसारको सबभन्दा महँगो, सबभन्दा राम्रो शिक्षकको साथमा बसेर सिकेको मान्छे, खतरनाक विद्वान मान्छे हो। धर्मको कुरा गर्ने हो भने त्यस्तै, तालिमको कुरा गर्ने हो भने त्यस्तै, युद्धको कुरा गर्ने भने त्यस्तै नै, धनुकाँड हान्नलाई एकदमै सिपालु, हरेक कुरामा एकदमै योग्य र सक्षम भएको कारणले गर्दाखेरि समाजमा निकै ठुलो प्रतिष्ठा भएको प्रतिष्ठित व्यक्ति हो, ठुलो मान इज्जत र सम्मान भएको मान्छे हो। सायद उनीसँग धन सम्पत्ति पनि थियो, धनी थिए भन्ने कुरा त त्यहीँ देखिन्छ। गरिबले भने त्यत्रो महँगो टिचरको साथमा राखेर बसेर सिक्न सक्थ्यो, धनी पनि थिए, धन सम्पत्ति पनि थियो। तर यहाँ आएर के भन्छन्? मेरा जातिहरू, मेरा आफन्तहरू ख्रीष्टमा बाँच्छन् भने सबै कुरा म त्याग्न तयार छु। हालेलुया, आमेन। सबै कुरा त्याग्न म तयार छु, मर्न पनि म तयार छु। अब चुनौती चाहिँ त्यही नै हो तपाईँहरू मलाई। हाम्रा छिमेकीहरू, हाम्रा आफन्तहरू, हाम्रा मानिसहरू ख्रीष्टमा बचाउनको निम्ति कति ठुलो बलिदान दिएका छौँ। के पावलको जस्तो त्यो बलिदानी जीवन हामी दिन तयार छौँ? मर्नु परे पनि परोस् भनेपछि त कति ख्रीष्टबाट परित्याग हुनु परे पनि परोस्, तर मेरा मानिसहरू बाँचुन्। कति ठुलो त्याग हो, कति ठुलो बलिदान हो। के आज तपाईँ र मैले त्यसरी सोचेका छौँ? हाम्रा आफन्तहरू बाँचुन् भन्ने त्यो हृदय तपाईँ र ममा छ? पावलको जस्तो विस्फोट होला जस्तो हृदय, त्यो हृदय छ भने नि तपाईँले आफ्नो आफन्तलाई सुसमाचार सुनाउन, परमेश्वरमा डोर्याउन, मण्डलीमा डोर्याउन कुनै कुराले पनि रोक्दैन, कुनै कुराले रोक्दैन। तर तपाईँभित्र त्यो प्रकारको एउटा ज्वालामुखीमय इच्छा शक्ति हुनु पर्यो, त्यो हृदय हुनु पर्यो। कतिजनाले म के सुनेको छु, मेरो आफन्तलाई ख्रीष्टमा ल्याएँ भने त त्यहाँको गाउँकोले हेला गर्छन्, बिचरा होस्, बरु बसिरहेकोस्, बिचरा भन्न थाल्छौँ, बिचरा भन्न थाल्छौँ। मैले ख्रीष्टमा उहाँलाई क्रिस्चियन बनाएँ भने त होइन, विश्वासमा ल्याएँ भने त होइन, उनीहरू आफन्तले हेला गर्छ, साथीहरूले त्याग्छ, बिचरा बिजोग हुन्छ, बिचरा भन्न थाल्छौँ। त्यो प्रकारले सोचेपछि हामी उहाँलाई सुसमाचार गर्नै सक्दैनौँ। तपाईँले सोच्नुहोस् त, विचार गर्नुहोस् त, संसारमा हुँदाखेरि 2-4 महिना आफन्तहरूबाट हेली भएको ठुलो कष्ट हो कि शरीरमा मरेपछि त्यो अनन्तको दण्ड कुण्डमा जाकिएको ठुलो दण्ड हो? यदि शारीरिक मृत्युपछि त्यो अनन्त आनन्दमा मेरा आफन्तहरू, मेरा जातिहरू, मेरा भाइहरू, मेरा बुवा आमा, मेरा दाजुभाइहरू बाँचुन्, ख्रीष्टमा सुरक्षित होउन् भन्ने हो भने त संसारको 2-4 महिना 2-4 वर्षको दुःख कष्ट केही पनि होइन, हामी बिचरा नभने पनि हुन्छ। मैले भनेको चाहिँ हाम्रो आफन्तलाई, हाम्रो मित्रहरूलाई, हाम्रो छिमेकीहरूलाई, सहकर्मीहरूलाई ख्रीष्टमा बचाउनको लागि त्यो हृदय छ भने कुनै कुराले पनि रोक्दैन। र मैले भनेको चाहिँ पावल प्रेरितको हृदय चाहिँ के हो त भन्दाखेरि आफन्तहरू, आफ्ना कुटुम्बहरू, आफ्ना मानिसहरू बाँचुन् भन्ने ठुलो हृदय थियो। त्यो हृदयको खातिर उनले दुःख कष्ट सतावट भोग्न पनि तयार भए, कुनै पनि प्रकारको बलिदान दिनु उनी तत्पर रहे। आज त्यो स्थानमा तपाईँ र म छौँ कि छैनौँ? छैन भने हामी जाँचौँ है, हामी जाँचौँ, प्रार्थना गरौँ। दोस्रो कुरो चाहिँ अलि समय गयो, म छोटकरीमा सिद्ध्याउँछु। दोस्रो कुरो चाहिँ त्यो हृदय, त्यो उनको इच्छा, उनको प्रार्थना पुरा गर्नको लागि उनले प्रार्थनामा घोर परिश्रम गरे, घोर मेहनत गरे। अनि अलिक छोट्याउनको लागि त्यो प्रार्थना चाहिँ फेरि आशा, पूर्ण आशा र विश्वासको प्रार्थना थियो। रोमी 10:1 एकजनाले पढ्नुहोस् त उनको प्रार्थना, 10:1।
भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाऊन्।
मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। पावलको प्रार्थना चाहिँ के रहेछ? सबभन्दा ठुलो प्रार्थना आफ्ना जातिहरूले, आफ्नो कुटुम्बहरूले, आफ्ना मानिसहरूले परमेश्वरलाई पाउन् भन्ने ठुलो प्रार्थना है, ठुलो प्रार्थना।
अनि त्यो प्रार्थना चाहिँ पूर्ण आशा र विश्वासको प्रार्थना थियो। कहिलेकाहीँ हामी प्रार्थना त गर्छौँ तर त्यो आशा पनि हुँदैन, विश्वास पनि हुँदैन, त्यस्तो प्रार्थना चाहिँ पुग्दै पुग्दैन। अनि हामी भन्छौँ मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भन्छौँ, तर विश्वासको प्रार्थना हुनु पर्यो, पूर्ण आशाको प्रार्थना हुनु पर्यो। अनि त्यो कुरा चाहिँ पावलले त्यही 9:25-26 व्यक्त गरेका छन्। यहाँ मैले लेखेको छु हैन, जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय मान्नेछु, अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो त्यही तिनीहरू जीवित परमेश्वरको सन्तान कहलाइनेछन्। अब तिनीहरू त खासमा एक प्रकारले परमेश्वरले त्याग्नु भएको जाति नै एक प्रकारले यहुदीहरू, यहुदीको लागि परमेश्वर आउनु भएको, उनीहरूले नै नस्वीकारेपछि परमेश्वर त्यागेर फेरि अन्य जातितिर परमेश्वरले सुसमाचार गर्न थाल्नु भएको। तर अब पावलले के भन्छन्, अब फेरि परमेश्वरले तिनीहरूमा फर्कनुहुनेछ र उनीहरूलाई के गर्नुहुनेछ, आफ्नो सन्तान कहलाइनुहुनेछ। त्यो होसेको पुस्तकको त्यो वचनलाई, भविष्यवाणीलाई कोट गरेर उनले पुरा त्यो आफ्नो आशा र विश्वास प्रकट गर्छन्, व्यक्त गर्छन्। यसले हामी के बुझ्छौँ भने पावलले आफ्ना जातिको निम्ति कुनै पनि मूल्य चुकाउनको लागि तयार भए, अनि त्यसको लागि उनले घोर प्रार्थना पनि गरे। त्यो प्रार्थना चाहिँ आशा विश्वासको प्रार्थना थियो। हालेलुया। आज तपाईँ र मैले पनि त्यो इच्छा, त्यो हृदय छैन भने हामी जहाँ छौँ परमेश्वरलाई भनौँ, त्यो हृदय दिनुहोस् प्रभु, त्यो हृदय मलाई दिनुहोस्। अनि त्यो हृदय पुरा हुनको लागि परमेश्वरमा घोर हामी प्रार्थना गरौँ, आशा र विश्वासको प्रार्थना गरौँ। हालेलुया। आशा र विश्वासमा हामीले प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थना खेर जाँदैन प्रिय, खेर जाँदैन। परमेश्वरले हाम्रो प्रार्थनालाई कहिले पनि खेर जान दिनुहुन्न, कहिले पनि खेर जानु। अहिले मैले सम्झेँ, म गाउँबाट पहिलोचोटि आएर प्रेम दाईसँग लेलेमा बसेको थिएँ। आएर 2 महिना बित्यो, के गर्ने हो के गर्ने हो, दाइले केही पनि भन्नुहुन्न। अरे यसो गर पनि होइन, उसो गर पनि छैन, बिहान बेलुका खाना खाएको छ, बसेको छ है। अनि एक दिन चाहिँ सोधेँ उहाँलाई, दाइ म के गर्ने हो भनेर सोधेको, के गर्छस् त, प्रार्थना गर भन्नुभयो। म चाहिँ खासमा फेरि गाउँबाट पैसा कमाउँछु भनेर खासमा आएको है। अब गाउँमा अलिकति आर्थिक स्थिति कमजोर अवस्थाबाटै आएको र पैसा चाहिन्छ भन्ने थियो र पैसा कमाउनु पर्यो भन्ने सोच। विदेश जाने हो कि बा यहीँ नै के गर्ने हो, फेरि पढ्नु मन पनि छ, पढ्ने कुरामा फेरि म अलिक उनै थिएँ त्यति बेला, पढाइले त्याग्ने ऊ पनि थिएन खासमा। अनि त्यसपछि अब के गर्ने के गर्ने, अनि 1-2 दिनपछि उहाँले दुईवटा अप्सन दिनुभयो, अब बाइबल कलेज जान्छौ र पछि सेवकै गर्छौ कि केही काम गर्दै बाहिर सेकुलर कलेज पढ्छौ, दुईवटा कुरा प्रार्थना गर, रोज तिम्रो निर्णय भन्नुभयो। 1-2 दिनपछि म गएँ उहाँलाई भने, किनभने पैसा चाहिएको छ होइन, म काम खोज्नु पर्यो, काम खोज्दै पढ्नु पर्यो। ल ठिक छ, पक्का हो पक्का, ल काम खोज। त काम खोजिदिनुहुन्छ होला भन्ने त सोचेको थिएँ, काम खोज भनिदिनु भयो। अनि त्यसपछि पहिला पनि सायद कोही कोहीलाई भने होला व्यक्तिगत रूपमा, त्यति बेला जति अहिले कहिले पनि काठमाडौँ घुमेको छुइनँ। पत्रिकामा त्यो जब अपर्च्युनिटी हेर्दै घुम्दै हेर्दै डुल्दै, हराउनु चाहिँ कहिले हराइन है, सहर आएर धेरैजना हराउँछ भन्छन् होइन। अनि त्यति बेला पनि धेरै घुमेँ, पत्रिका हेर्दै कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कम्ता घुमिएन। 3 महिना बित्यो छैन जब। अनि दाइले जब पाइनस्, पाइएन, के गर्ने त, बाइबल कलेज जाउँ कि के हो। त्यति बेला उहाँले भन्नुभएको शब्द खास ल्याउन खोजेको, ए केटा मेरो प्रार्थना परमेश्वरले खेर जान दिनुहुन्न त, ल अब बाइबल कलेज खोजौँ, कलेज पढ, पछि सेवाकाई गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट मैले बाइबल कलेज पढ्ने निर्णय। र मैले भन्न खोजेको चाहिँ होइन, प्रार्थना व्यर्थैमा जाँदैन रहेछ। जब हामी कहिलेकाहीँ परिवार भेटेर आफन्तहरूको लागि प्रार्थना गर्थ्यौँ होइन, उपवास प्रार्थना गर्थ्यौँ डाँडाहरूमा, अनि त्यति बेला मैले थाहा पाएँ कि सबैको लागि प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा जाने। अनि खासमा भन्ने हो भने हाम्रो गाउँको सबै सबैको नामहरू मैले लेखेको छु त्यति बेला नै। अनि गाउँको मान्छेहरूको सबैको नाम, आफन्तहरूको नाम हैन, मामापट्टि, फुपूपट्टि, बाजे बजू, काका काकी सबैतिरको नाम एउटा लिस्ट छ। बेला बेलामा म प्रार्थना गर्छु। नभन्दा अहिले धेरैजना विश्वासमा आइराख्नु भएको छ, कतिजना बाँकी नै हुनुहुन्छ। अस्तिको पालि पनि गाउँ जाँदाखेरि मैले मामालाई भने, उहाँलाई येशूमा विश्वास गर्नुहोस् भन्दा हुँदैन, गई कोढल दिम्सी मामा भनेर भनेको चाहिँ एक ढल हौँ भनेको विश्वास। उहाँहरू चाहिँ फेरि उता के अरे के भन्छ, हेभेनली पाथ हैन, किराँत धर्म के के हो के के हो थुप्रो त्यतातिर हुनुहुन्छ। विश्वासमा आउनुहुन्छ होला भनेको त्यतातिर जानुभयो। हामी एक ढल हौँ मामा, यसै उसै सजिलो हुन्छ यहाँ बस्नु पनि भनेर भनेको। कोलेङ्गा है कोलेङ्गा भन्नुभयो, एउटै हो एउटै हो, हामी एउटै हो होइन नि मामा, किराँत धर्म र क्रिस्चियन फरक छ, हामी एउटा हुनुपर्छ सोचा भन्दै हुनुहुन्थ्यो। को नि भनेको। अनि हामी राति अबेरसम्म गफ पनि गऱ्यौँ। अझै पनि मैले प्रार्थना र प्रयास गरेको छु। मैले भनेको चाहिँ के हो त भन्दाखेरि पावल प्रेरित जस्तो हाम्रा आफन्तहरूले, हाम्रा मित्रहरूले प्रभुमा उद्धार पाउन्, परमेश्वरमा बाँच्न पाउन् भन्ने त्यो हृदय, त्यो प्रार्थना, त्यो विश्वास तपाईँ र ममा हुनुपर्छ प्रिय। ए यहाँ रहेछ यो नेम लिस्ट हो है, सबैहरू देखिँदैन, मसिनो छ, गाउँकाहरूको छ होइन, आफन्तहरूको छ, कोही कोहीले विश्वास गरेकोलाई मैले नोट पनि गरेको छु। यसरी मैले प्रार्थना गरेँ र तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु है। कसैलाई परमेश्वरमा डोराउनको लागि सजिलो छैन, सजिलो तरिकाले ल्याउँछु भनेर हुँदैन हैन, डर देखाएर पनि हुँदैन, धम्की गरेर पनि हुँदैन, रिसाएर पनि हुँदैन, खालि लोलो पोतो माया गरेर मात्रै पनि हुँदैन। कसरी हो, कुन प्रकारको हामी समयको हैन मूल्य चुकाउनु पर्ने हो कि रुपियाँ पैसाको मूल्य चुकाउनु पर्ने हो कि कतिवटा आफ्नो काम बिताउनु पर्ने हो कि हामी केही न केही बलिदान दिन हामी तयार हुनुपर्छ। अनि मात्रै हाम्रो आफन्तहरूलाई, हाम्रो कुटुम्बहरूलाई, हाम्रा परिवारलाई परमेश्वरमा हामी डोर्याउन सक्छौँ। यदि उनीहरू परमेश्वरमा हामीले डोर्यायौँ भने त उनीहरू त्यो अनन्त दण्डको आगोबाट अवश्य पनि बाँच्नेछन्, बच्नेछन्, सुरक्षित हुनेछन्, उद्धार र मुक्ति पाउनेछन्। आमेन। हामी लजाउनु पर्दैन, डराउनु पर्दैन। परमेश्वरले हामीलाई लाजको एउटा जीवन दिनुभएको होइन, त्यो क्यारेक्टर हामीमा हुनुहुँदैन। हामी त साहस र विश्वासको हृदय परमेश्वरले दिनुभएको छ। अनि उनीहरूको निम्ति खुरन्दर हामी प्रार्थना पनि गर्नुपर्छ, प्रार्थना पनि गर्नुपर्छ। त्यसैले अन्तमा म यही नै भन्न चाहन्छु, यही उत्साह दिन चाहन्छु, हामीले पनि पावल जस्तै आफ्ना मानिसहरूलाई हामी वास्ता गरौँ, फिक्री गरौँ, बेवास्ता नगरौँ, मरे मरुन् नभनौँ है। तिनीहरूलाई बचाउने तीव्र इच्छा र हृदय हामीमा हुन सकेको होस्। यस्तो हृदय कि पावल प्रेरितको जस्तो उनीहरूलाई येशूमा बचाउनको लागि मर्न परे तापनि, कुनै पनि मूल्य चुकाउनु परे तापनि, कुनै पनि प्रकारको कष्टहरू भोग्नु परे तापनि तपाईँ र म तयार हुनुपर्छ। हामीले येशू पायौँ, हामीले चाहिँ जीवन पायौँ, हामीले चाहिँ शान्ति पायौँ भनेर आराम गरेर हात बाँधेर हामी नबसौँ। उनीहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौँ। मोसाको पनि तपाईँले हेर्नु भने जीवन हेर्नु भने त्यस्तै नै छ। मोसा त दरबारमा सुखशालमा बसेको मान्छे हो, तर जुन दिन प्रेरित 7:23 हेर्नु भने आफ्नो मानिसले सम्झे भनेको छ, आफ्नो मानिसलाई सम्झे अनि आफ्नो जातिहरूलाई भेट्ने इच्छा गरे भनेको छ। जुन दिन उनले झसङ्ग आफ्नो मानिसलाई सम्झे नि, अनि दरबारमा बस्न उनलाई सुख भएन, जाने इच्छा गरे, गएर भेट्दाखेरि त बिजोग आफ्नो जातिहरू त मिश्र देशमा उनलाई उद्धार गर्नुको निम्ति परमेश्वरले बोलाउनु भयो। अनि त्यहाँ भनिएको छ प्रेरितको पुस्तकमा, उनले दरबारको सुख शैलभन्दा हैन मानिसहरूबाट मिचिन, थिचिन र हेलित हुन नै मोसाले रोजे भनेर दरबार त्यागे, हिँडे आफ्ना मानिसहरूको निम्ति, आफन्तहरूलाई बचाउनको निम्ति। उनले एस्तर रानीलाई पनि हेर्नु भने त्यस्तै नै छ। एस्तर रानी राजाको सामुन्ने जान, रानीले पनि सामुन्ने जान कानुन थिएन, तर त्यो कानुन मिचेर मर्नै परे पनि मर्नु परोस्, तर त्यो दुष्ट मन्त्री हामानको हातबाट मेरो जातिलाई, मेरो मानिसहरूलाई बचाउँछु भनेर राजाको सामुन्ने बिन्ती बिसाउन गएको हामी पाउँछौँ। आफ्नो ज्यान बाजी राखेर मर्न तयार भएर उनी गए। आज काठमाडौँ लिभिङ स्टोनलाई यो हृदय परमेश्वरले दिनुभएको होस्। हामी पूर्ण आशा र विश्वासमा हामी प्रार्थना गरौँ। अवश्य पनि हाम्रा मानिसहरूले के गर्नेछन्? परमेश्वरमा उद्धार पाउनेछन्, मुक्ति पाउनेछन्। फिलिपी 2:10 भने जस्तै नै हरेक जातिले परमप्रभु परमेश्वरको सामुन्ने घुँडा टेक्नेछन्, उनीहरूको ओठ र जिब्रोले परमेश्वरको महिमा गर्नेछ। यो संसार कति सुन्दर हुने थियो यदि हरेक जाति हरेक व्यक्तिले परमेश्वरको आराधना गरेको भए, परमेश्वरमा विश्वास गरेर उहाँको महिमा गरेको भए संसार कति सुन्दर हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँ उचालिनु भएको होस्, महिमित हुनुभएको होस्। आज काठमाडौँ लिभिङस्टोन मण्डलीलाई तपाईँले यो वचन दिनुभयो। तपाईँ परमेश्वरले को इच्छा जो पावल प्रेरितको हृदयमा राखिदिनु भयो, आज हामीसँग यो बोल्नुभयो। आज यो हृदय काठमाडौँ लिभिङस्टोन मण्डलीलाई दिनुभएको होस्। हामी हरेकले आफन्तहरूलाई, आफ्नो मानिसहरूलाई, आफ्नो जातिहरूलाई बचाउनको निम्ति, उद्धार र मुक्तिमा डोर्याउनको निम्ति, तपाईँको सामुन्ने ल्याउन प्रस्तुत गर्नको निम्ति प्रभु कुनै पनि मूल्य चुकाउनको लागि तयार हुने त्यो साहस, त्यो विश्वास हामीलाई दिनुहोस्। काठमाडौँ लिभिङस्टोन मण्डलीलाई हृदय दिनुभएको होस्। धन्यवाद। तपाईँ जीवित येशू प्रभुको नाउँमा, आमेन।